भएन है, जम्मा 35 सेयर भयो साथीहरू, एक एक सेयर गरौँ सबैले।
हाम्रो आयन सर पनि आउनुभयो जस्तो लाग्थ्यो, खोइ कता हो?
दोषीलाई पक्राउ गर्नु, दोषीलाई सजाय दिनु झन् त्यो पोजिटिभ कुरा हो नि त्यसको लागि त।
होइन, दोषी भन्न मिल्दैन अहिलेको अवस्थामा, पक्राउ भइसक्नु भएको छैन। अब पक्राउ पूर्जी आएपछि अब अदालतले केही होला अनुसन्धानको पाटो, त्यसपछि बोलाउला। अब अहिलेलाई अनुसन्धानको लागि समात्नको लागि के भन्छ त्यो आएको छ, सायद अब आजभोलि समात्ला नै। खै सेयर पनि भएन, दिपेन दाई पनि आउनु भएको छैन, किन साइलेन्ट हुनुभएको छ सबैजना आजकल? मार्केट घटेरै हो त। कसले भोलिदेखि आन्दोलन चितवनमा रवि लामिछाने समर्थक झन्डै 3000 जना काठमाडौँ हिँडेका छन्, 3000 इन्डेक्स पुग्छ कि कसो रे? यस्तो यस्तो कुराहरू त नसोच्नु न साथीहरू।
नपुगी त दाइ यार बोल्नुहुन्न।
त्यही नै होला। के छ, रवि लामिछानेले भाषण दियो आफ्नो, अब त्यो पत्रकार के भन्थ्यो नि?
छैन, त्यहाँ प्रवक्ताले चाहिँ अन्तिममा सबैलाई सम्बोधन गर्नुहुनेछ भनेर भनेको छ।
पत्रकार सम्मेलन भन्नुभएको।
अब उनीहरूले जेलमा बस्दाखेरि कसरी उ गर्ने भन्ने कुरा होला। अब जनता
विराज भक्त बोलिरहे जस्तो लागेको थियो सर लाइभमा अघि।
विराज भक्त त आएर बोलेर गइसक्यो। किरण सर, एउटा प्रश्न राख्छु ल म तपाईँलाई मात्रै अरूलाई पनि। इफ रवि लामिछाने जेल गयो भने जेलमै बस्छन् होला कि हस्पिटलमा एडमिट हुन्छन् होला?
यो त रमाइलो क्वेसन पो आएछ। के अनुसार भनिदिनु त यसमा?
होइन, जेलमै बस्छ, जेलमै बस्छ। अब यस्तो एक दिन दुई दिन तिन दिनको त्यस्तो हुन्न होला। अब उनले जेलमै बस्नुपर्छ अनि हस्पिटलको सुविधा सम्पन्नमा बस्नु हुँदैन भनेर आफैले उठाएको कुरा हुँदा अब अदालतले कति दिनको लागि स्वीकृति दिन्छ त्यति दिनसम्म जेलमै बस्छन् होला। अब दोषी प्रमाणित नै त भएको होइन नि, आरोप लागेको हो। अब त्यो त अदालतले प्रमाणित गर्ने कुरा हो। त्यो फैसला हुन त अब लामो समय लाग्न सक्छ। जस्तो अब टोपबहादुर रायमाझी अहिलेसम्म जेलमै छन्, अहिलेसम्म त्यस्तो निर्गोल फैसला भएको छैन। अब बिचमा अब अरू नेताहरू छुटेका पनि छन् फाइनल नहुँदै पनि। लामो समय राख्न पनि सक्छ, केही समयपछि फेरि धरौटीमा रिहा हुन पनि सक्छन्। तर जति दिन बस्छन् जेलमै बस्छन् होला, प्रहरी हिरासत।
ल, तपाईँले उता लाइभ पनि सुनिरहनु भएको जस्तो लाग्यो, यसो अपडेट गर्दै गर्नु होला। आज रुम कसले खोल्नु भयो, किरण सरले?
हो।
ए।
माथि आउनुभएको साथीहरूले चाहिँ राजनीतिक घटनाक्रमलाई जोडेर पनि आफ्ना कुरा राख्न सक्नुहुन्छ। समग्र नेप्सेलाई, सेयर बजारलाई, फाइनान्सको बारेमा पनि आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। राजनीतिक दुर्गा प्रसाईको पक्राउले कस्तो किसिमको सन्देश जाला, रवि लामिछानेको पक्राउ पुर्जीले कस्तो किसिमको बजारमा सेन्टिमेन्ट कायम होला, यी कुराहरूलाई समेटेर पनि तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुन्छ। यसै बिचमा चाहिँ पूर्व डिआइजी जोशी पनि पक्राउ परेर पोखरा पुर्याइसकेको छ। त्यसले कस्तो किसिमको प्रभाव पार्ला होइन, लगानीकर्ताको मनोबल एकदमै झन् सकारात्मक छ कि के हुन्छ भन्ने त्रासको वातावरण छ कि के छ, सबैले आफआफ्नो विचार चाहिँ राख्दै गर्नुहोला।
तबसम्म 100 सेयर पनि पुरै एक एक सेयर पनि गर्दै गर्नु, त्यो बिचमा दाई पनि आइपुग्नुहुन्छ है।
हाम्रो रवि लामिछाने सर पक्राउ पर्नु भनेको सेयर मार्केटको लागि एकदम पोजिटिभ हो जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि विपक्षी दलको नेता नै पक्राउ पर्नु भनेको यो सरकार अझै बलियो हुन्छ भन्ने सम्भावना छ। अनि अर्को कुरा उता दुर्गा प्रसाई पक्राउ हुनु भनेको अझै अराजकता फैलाउनेहरूलाई सरकारले नियन्त्रण गर्दाखेरि सेयर मार्केट सम्बन्धी जुन तरिकाले दुर्गा प्रसाईजीले नकारात्मक भावना प्रस्तुत गर्नुभएको थियो, त्यसले गर्दाखेरि त मार्केट अझै नै पोजिटिभ हुनुपर्ने जस्तो लाग्छ। र यस्ता यो कुराहरूले गर्दाखेरि मार्केटलाई असर पर्छ र पोजिटिभ हुन्छ भन्नेतिर चाहिँ मलाई लाग्दैन। किन भन्दाखेरि अब यो पोलिटिसियनहरूको हातमा मात्रै हुँदैन, उही सरकार चाहिँ स्टेबल राख्नु पऱ्यो। सरकार स्टेबल रहन्जेलसम्म मार्केट तलमाथि हुन्छ जस्तो मलाई लाग्दैन।
ठिक छ सर, महत्त्वपूर्ण विचारको लागि धन्यवाद। अरू साथीहरूले पनि आफ्नो विचारहरू राख्दै गर्नुहोला।
पैसा हमारा दिल तुम्हारा है चाहिँ मैले त त्यो सेयर मार्केट बुझ्नै सकेन किरण सर।
के भन्नुभयो सरले?
पैसा हमारा दिल तुम्हारा, मैले त सेयर मार्केट बुझ्नै सकेन।
यस्तै हो, नबुझी नबुझी सकिन्छ सर यो सेयर मार्केट त। जति बुझ्यो उति कठिन, झन्झन बुझ्यो झन्झन कठिन। मै भन्नेलाई पनि धोका दिन्छ यो सेयर मार्केटले।
ल म त यही भन्न आएको। ल गुरु, म तल गएँ।
बस्नु न सर, बस्नु, माथि नै बस्नु। तल बसे पनि शून्य हो, माथि बसे पनि शून्य हो। यसै बिचमा चाहिँ
होइन, यो मोबाइल होइन, होइन यस्तो छ क्या, मोबाइल चाहिँ कस्तो भने पुरानो भयो भने माथि आउँदाखेरि अलिक साह्रो सुनिन्छ, तल बस्दाखेरि अलिक सन्चो सुनिने रहेछ क्या। त्यही भएर माथि आउन मन लाग्छ। अनि फेरि माथि आएपछि फेरि भोलि एउटा फाइनेन्सको कुरा सुन्नै पाइन्न कि भन्ने जस्तो नि लाग्छ क्या मलाई। फेरि म गल्ती बोलेको माइन्ड नगर्नलाई।
पाइन्छ पाइन्छ।
हस्।
ए, माइन्ड हुन्न, गल्ती भए माफ पाऊँ भनिहाल्नुहुन्छ तपाईँले कुरा सकाएपछि। यसै बिचमा चाहिँ चिन गएका नेताहरूलाई रासपाले फिर्ता बोलाएको छ। भर्खर एउटा रातो पार्टीमा पनि समाचार आएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणामा चाइना गएका थिए रासपाका नेताहरू, तिनीहरूलाई चाहिँ फिर्ता बोलाएको छ।
यो रवि लामिछानेको पक्राउको सन्दर्भमा मेरो लागेको विचार चाहिँ कस्तो भने अब यो जुन पनि जो जति पनि हाम्रो यो सिस्टममा म्यानिपुलेट गरिरहेका हुन्छन् नि एउटा एक प्रकारको ग्रुपहरू, तिनीहरू पनि अलिकति सजगता, अलिकति उनीहरूलाई पनि मनमा डर चाहिँ पसेको अनुभव गरेको छु मैले। किनभने अब रवि लामिछाने गृहमन्त्री भइसकेका मान्छेलाई सम्म त अब सरकारले नछोड्ने रहेछ भने उनीहरू भनेका त अब सिस्टम म्यानिपुलेट गर्ने मान्छेहरूलाई त पक्कै पनि छोड्दैन भन्ने हिसाबले उहाँहरू पनि केही सतर्क भएर आफ्नो सही बाटोमा हिँड्नुहुन्छ कि भन्ने आश गरेको छु मैले पनि।
यहाँनिर कोही नबोले हो कि मैले मात्रै नसुने हो?
सुशील सर, अनि आजको यो हाम्रो दुर्गा प्रसाई पक्राउ अनि रवि लामिछानेको नि पक्राउ पुर्जी जारी भयो, अनि मार्केट पनि हरियो नै रह्यो होइन? यसलाई चाहिँ कसरी लिनु भएको छ हजुरले?
न दुर्गा प्रसाई मार्केटसँग रिलेटेड मान्छे हो, न रवि लामिछाने के नाम छ ऊ अहिले मार्केटसँग रिलेटेड मान्छे हो। हाम्रो मार्केटलाई के फरक पर्छ त्यसबाट? दुइटै सामान्य व्यक्ति हुन्, भुपू हुन्, आफ्नो ठाउँमा छन्। अहिलेको लागि तपाईँ जस्तो तपाईँ त्यस्तै हामी, जसरी हामी छौँ त्यस्तै ऊ पनि नर्मल व्यक्ति नै हुन्। गल्ती गरेको छ भने सजाय पाउनुपर्छ। त्यसलाई मैले त्यति न वेट दिएको छ न त्यति मैले लाइटली बुझेँ। मलाई त्यसको कुनै सरोकार पनि छैन, जेसुकै होस् म त्यसमा खासै मैले इन्टरफेयर गर्न चाहिनँ त्यो म्याटरमा।
सुशील सर, अब यो दसैँ अगाडि मार्केटले कस्तो मुभ दिएला, के छ हजुरको विचारमा?
मार्केटले गति लिन खोजिरहेको छ होइन, मार्केट पोजिटिभ नै हुन्छ माथि आउनेवाला समयमा मार्केट पोजिटिभ नै हुन्छ। अब ठिक छ, अब हाम्रो भिजन कस्तो हुन्छ, हामीलाई लाग्छ पोजिटिभ हो भने अब यही बेला हो, थोरै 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 अहिले हामीले किन्दै किनेर बस्ने हो। आफूलाई लागेका स्टकहरू जुनमा हामीले उछाल हेर्न सक्छौँ होइन। अब त्यो त हामीले आफैले डिसाइड पनि गर्ने हो कि हामीले के लिने भनेर होइन। जहाँ हामीलाई ठिक लाग्छ त्यो स्टक बोकेर बस्ने हो। मलाई त म चाहिँ पोजिटिभ छु। यो दसैँसम्ममा अलिअलि तर ठिक छ, थोरै अब कोसिस गर्दै जाने हो। अब यहाँबाट आजबाट पोजिटिभ सिम्बल दिएको छ होइन। अब धेरै मान्छेहरू अब यसमा आउँछन्। त्यत्र मैले हिजो त्यत्रो 10वटा पोइन्ट भनेको थिएँ, मैले गनेर 10वटा पोइन्ट भनेको थिएँ होइन। तर त्यो कुरालाई कसैले सिरियसली लियो लिएन थाहा छैन होइन। तर जसलाई पनि सोध्नुहोस् होइन, कुरा त्यो 10वटाको 11वटा चाहिँ हुँदैन, 10वटाको 10वटा कुरा हुन्छन्। त्यही कुरा पनि पोजिटिभ थिए। त्यो कुरालाई अब कसरी कसले कसरी लियो भन्ने कुरा हो। अब त्यो बारम्बार भन्ने कुरा पनि होइन, अब त्यो एउटा लयमा भनेको कुरा थियो। तर जसलाई सोध्नुहुन्छ उनीहरूले गर्ने कुरा भनेको यही हो।
दाजु, अनि भोलिदेखि हामीले यो भोल्युम पनि देख्न सकिन्छ होला होइन? किनकि आज त मार्केटले लगभग दिउँसभरि नै हरियो नै भएर कन्फिडेन्स त देखायो नि त। अनि मार्केटमा पैसा पनि आएको छ होइन?
डेफिनेटली हो। अरे बजारमा पैसा आयो होइन, पैसा बढी भइसक्यो क्या। आज पनि रिभर्स रिपो भएको छ, तपाईँहरू हेर्नु न। आज पनि राष्ट्र ब्याङ्कले पैसा खिचेर लगेको छ मार्केटबाट। पैसा बढी भइसक्यो बजारमा, लिने मान्छे कोही पनि छैन। हिजो सबै कुरा, यो सबै कुरा कभर गरेको थियो। जम्मा जम्मा 10वटा पोइन्ट भनेको थिएँ, 10वटा पोइन्टमा सबै कुरा कभर गरेको थिएँ। राष्ट्र ब्याङ्क बाध्य भएर पैसा तानिरहेछ र ब्याङ्करहरू खुसी भएर दिइरहेछन्। अहिले एक माग्छ दुई दिन्छ, दुई माग्छ चार दिन्छ, लैजानुहोस् भनेर। हामी के गर्ने यो पैसा बोकेर भनेर। म त एउटा कुरा मात्रै के भन्छु भने आफ्नो लक्ष्य के हो, आफ्नो लक्ष्यमा फोकस गर्नुहोस् होइन। यो जथाभावी नाना थरीका कुरा चलिरहन्छन् बजारमा होइन। त्यो सबै कुरालाई ओभरकम गरेर आफ्नो एउटा टार्गेट सेट गर्नुहोस्, आफ्नो एउटा फोकस सेट गर्नुहोस्, त्यो फोकसमा लाग्नुहोस्। डेफिनेटली सबैलाई राम्रो हुन्छ त्यसबाट। अनि ऋषिकेश के छ हालखबर? ऋषिकेश?
सर, एकदम ठिक छ। सबैलाई नमस्कार है।
किन तिमी शान्त बसिरहेछौ ऋषिकेश?
सुनिराखेको छु सरहरू सबैले अपडेट दिइराख्नु भएको छ सबैतिरको, बोल्नुपर्ने केही छैन।
उहुँ,
स्टक मार्केट हजुरले सिधाइहाल्नुहुन्छ बोलेपछि। बाँकी अपडेट आइराखेको छ, सुनिराखेको छु सर। केही चिज नयाँ थाहा पाएपछि म भनिहाल्छु।
उहुँ।
म पनि एकदम पोजिटिभ, नेगेटिभ छैन। यही हो कुरा। पोजिटिभ कुरा सुन्न पाउँदा आनन्द आउँछ, निन्द्रा मिठो लाग्छ क्लब हाउस सिद्धेपछि, त्यही हो।
अनि डाक्टर अभिनन्दन।
हजुर सर नमस्ते।
नमस्ते। तपाईँ पनि बोल्नु यार आज। तपाईँ खालि आउनुहुन्छ, सुन्नुहुन्छ, केही बोल्नुहुन्न।
हजुर, अब खासै अब म बोल्ने गरिनँ बाहिरतिर यताउता कहिलेकाहीँ मात्र अब आउने हो राति राति एकछिन टाइम पाएर। दिनभरि त क्लास हस्पिटल त्यही हो।
ठिक छ। केही राख्नुहोस् आफ्नो कुराहरू।
म त सर जहिले पोजिटिभ नै हो, हजुरलाई थाहा नै होला, त्यही हो। मेरो टार्गेट छ, त्यो टार्गेट नभइजेलसम्म अब न सेल गर्ने हो न बाई गर्ने, त्यति हो।
That's good, that's very good. मैले अघि नै भनिहालेँ, आफ्नो एउटा टार्गेट सेट गर्ने हो, आफ्नो एउटा फोकस जे छ होइन त्यसमा केन्द्रित भएर।
भावना।
तर एउटा कुरा भन्छु, मसँग जो पर्सनली टचमा छन् सबैजना एकदम जस्ट मेरै नेचरका छन् कि आफ्नो एउटा टार्गेट सेट गरेर आफ्नो एउटा गोल जब बनाइसकेपछि यो जबसम्म गोल एचिभ हुँदैन तबसम्म हामी नहल्लिने भनेर एकदम ठ्याक्कै। गुड डाक्टर अभिनन्दन।
Thank you sir, thank you.
अनि सुशील सर, मैले त यतिसम्म पनि गरिसकेँ कि इन्भेस्टिङ स्टक जति जति थियो हन्ड्रेडमा 100% प्लेस गरेर ट्रेडिङ स्टक बाहेक बाँकी लिमिट हालेर पनि टपअप गरिसकेँ सर मैले त।
Good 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 good. बेला यही हो, यही बेलै हो होइन। हामीले दुईटा पार्टमा टुङ्ग्याउने हो यसलाई। एउटा ट्रेडिङ स्टक भनेर हामीले छुट्याउँ, जहाँबाट हामी क्यापिटल गेन लिने हो, र अर्को एउटा के गर्ने हो भने हामीले अलिकति इन्भेस्टिङ त नभनौँ, हायर मतलब मिड टर्म इन्भेस्टमेन्ट भनौँ या फर सर्ट टर्म इन्भेस्टमेन्ट भनौँ होइन। एउटा ट्रेडिङ भयो, एउटा सर्ट टर्म भयो। सर्ट टर्मको लागि पनि हामीले मिलाएर राख्नुपर्छ केही स्टकहरू, त्यसले पनि राम्रो क्यापिटल रिटर्न दिन्छ लास्टमा।
सुशील सर नमस्कार।
नमस्ते सर।
सर मसँग थोरै मसँग के अरे अलि के अरे गोर्खा फाइनेन्स र पोखरा फाइनेन्स थियो। मैले ब्याङ्कमा राख्न खोजेको, ब्याङ्कले मान्दैन सर। कुन ब्याङ्कमा जाने होला? राख्न मान्दैन सर पोखरा र गोर्खा।
सर।
मसँग दुई दुई अलिअलि के राखौँ भन्ने सोचिरहेको थिएँ।
मान्छ मान्छ सर, किन नमान्ने, मान्छ।
कुनले मान्छ सर? मैले यहाँ सोधेको मानेन कि।
तपाईँ कुमारीमा जानु, कृषि विकासमा जानु, मानिहाल्छ।
ए हस् हस्।
कृषि विकासले चाहिँ तपाईँको पोखरा फाइनेन्स मान्छ, मन्जुश्री मान्छ, गुडविल मान्छ, आइसिएफसी, सिर्जना र श्री इन्भेस्टमेन्ट।
कृषिले सर?
हो।
ए, कुमारीले सर?
कुमारीले पनि मान्छ।
ल हस्।
आज हाम्रो सिरी सर कता हुनुहुन्छ किरण दाई?
हेलो सर, नमस्ते।
हजुर नमस्ते।
आज चाहिँ मार्केट राम्रो बढ्छ भन्ने एउटा आश थियो। मार्केट चाहिँ बिचमा बढे पनि थियो। लास्टको पोइन्टमा आएर किन घट्यो भनेर सर यो?
मार्केट किन घट्छ हजुर? जो सप्लाई बढी आउँछ मार्केट झर्छ होइन। त्यतिखेर बिचमा अलिकति सप्लाई आएको थियो अब यहाँ फेरि के भन्छ यो कन्फिडेन्स अलिकति लुज भएको थियो होला। पछि फेरि त्यसपछि आफूले बेचिसकेपछि फेरि मार्केट माथि जाने भएपछि फेरि उनीहरू नै किन्न आयो होला। मार्केट त फेरि लास्टमा 11 पोइन्टले बढेको पनि छ होइन।
बढ्न त बढ्यो, अब चाहिँ फर्स्ट हाफमा बढे जस्तो चाहिँ टिक्न सकेन। टिकिया भए राम्रो हुन्थ्यो होला। अब बिस्तारै खस्किँदै जान्छ जस्तो छ त मार्केट त खै।
अब यस्तो छ नि, हरेक चिजको आफ्नो एउटा म्याचुरिटी पिरियड हुन्छ। यो पनि यो समय हो, यो पनि गइहाल्छ नि।
यो पनि बिति जान्छ। मार्केट यहाँबाट माथि पनि गइहाल्छ।
खै सर, दसैँमा त गाह्रै छ क्या जस्तो लाग्यो भन्नु त।
गाह्रो त के गाह्रो छ र? मार्केट यहाँ 3000सम्म पुग्न गाह्रो लागेन र यहाँबाट तलबाट अलिकति माथि जान के चाहिँ गाह्रो लाग्छ र?
अब आज अलिकति बढे जस्तो देखिन्छ, भोलि ठुलै पहिरो जाला जस्तो छ सर फेरि।
यसैलाई त कन्फिडेन्स न यसलाई त कन्फिडेन्स लुज भनेको भनिन्छ क्या।
सरले बेचेर बसिरहेको छन् बिचरा।
जब हामी हाम्रो स्टक जुन किनेको छौँ त्यसलाई हामी अब अलिकति तल हुने बित्तिकै फुत्त फुत्त फाल्न सुरु गऱ्यौँ भने त कसरी हामी मार्केटमा सस्टेन गर्छौँ भन्ने कुरा हो। फेरि यहाँ नयाँ नयाँ छन्, स्टप लस सिकाएका छन्, एभरेजिङ सिकाएका छन्, के गर्ने त्यस्तोमा? अब कि त स्टप लस गर्नु पर्यो कि एभरेजिङ गर्नु पर्यो, यो पनि सिकाइदिएका छन्। अब हामी के गर्न सक्छौँ र त्यसमा?
होइन, थपेको थपै भइसक्यो सर, थप्न पनि अब आज नि थपेकै छ।
ठिक छ त, हामी सक्दैनौँ भने वेट गर्ने नि, सकिन्न भने वेट गर्ने हो।
अब फर्किने जस्तो हजुर।
श्री कृष्णजी तल आइसक्नु भएको छ, माथि आउनु।
फर्केला जस्तो चाहिँ केही देखिँदैन, थपेको थपै भइयो सर, त्यही भएर के छ कस्तो यसो सरले केही।
आउँछ हजुर, अब धेरै टाइम लाग्दैन।
सर, हाम्रो यो सेयर लोनको इन्ट्रेस्ट रेट चाहिँ कति लाग्ने हो?
त्यसको चाहिँ ब्याङ्क पछि फरक फरक हुन्छ है, 1%सम्म 0.5सम्म डिफ्रेन्ट हुन्छ। अब कृषि विकासमा जानुभयो भने तपाईँको 9.5 9.75 जति पर्छ। अब कुमारी जानुभयो भने तपाईँको 10.25 10.5 जति पर्छ।
अनि नेपाल ब्याङ्कमा 9.04 छ।
नेपाल ब्याङ्कमा तपाईँको वाणिज्य ब्याङ्कमा कृषि ब्याङ्कमा जानुभयो भने अलिकति सस्तो पर्छ। अनि अरू ब्याङ्कहरूमा हजुर।
कुमारीमा 10.5 पर्दैन। कुमारीमा 10.5 पर्दैन, 8.46 base rate हो, त्यसमा 1% प्रिमियम दिन्छ, 9.46 पर्छ।
1% होइन, त्यसमा 2%सम्म बेस रेट जोड्छ।
1% प्रिमियममा गरिदिन्छ सर अहिले।
दिपेन दाजु आउनु भएन आज?
म आजै गएर कुरा गरेको थिएँ कुमारीमा।
सर, यो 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 यो- एउटा मात्रै
कुमारीमा।
हो।
कम्पनी राख्न मान्दैनन् कि अलि सबै मिलाइराख्नुपर्छ कि के हो सर?
मिल्छ, तपाईँले एउटा राख्नु पनि पाउनुहुन्छ, जतिवटा राख्नु पनि पाउनुहुन्छ। तपाईँले पहिला लिमिट एप्रुभ गराउनु पऱ्यो कतिको हो, त्योभित्र तपाईँले जति त्यो ब्याङ्कले राख्ने स्टकहरू जतिवटा पनि राख्न सक्नुहुन्छ, एउटै राख्नु सक्नुहुन्छ, धेर राख्नु पनि सक्नुहुन्छ।
यो भाइ भ्यालीदेखि बाहिरको ब्याङ्कहरूले अलिक गर्न मानिरहेको छैन सर, किन होला अलि यता अलिक पश्चिमतिरको?
अब कुनै कुनै ब्रान्चले अब सिस्टम नजानेर नबुझेर ब्रान्चहरूले नगर्न सक्छन्, कुनैले अब केन्द्रदेखि नै अब त्यो ब्रान्चलाई अलिकति कर्मचारी कम भएको कारणले पनि त्यो एप्रुभ नदिएको हुन्छ।
भ्याली
कुनै
अनि एउटा कुरा सर,
बाहिर कुन ठाउँ हो सर हजुरको?
सर यो भ्याली बाहिरदेखि हजुरको के अरे भ्यालीमा हामी भ्यालीमा गएर गर्दा हुन्छ सर, मान्छ कि मान्दैन, के कसो?
होइन, जस्तो भ्याली बाहिर पनि मुख्य सहरहरूमा त गरिहाल्छ होइन, अब ग्रामीण इलाका जस्तोमा अलि नगर्न सक्ला, अब मुख्य बजारहरूमा त गरिहाल्छ।
अनि यसो सोद्धाखेरि तपाईँको फाइनेन्स छ भन्दाखेरि पहिले आफै झल्किरहेको हुन्छ कि फाइनेन्स त हामी राख्दैनौँ भन्छ कतिपयले डाइरेक्ट त्यो कुराहरू।
जस्तो त्यस्तो हुन्न, त्यो लिस्टै हुन्छ नि, फाइनेन्स राख्ने नराख्ने भन्ने हुन्न। त्यो ब्याङ्कसँग लिस्ट माग्नु न, कुन कुन ब्याङ्क राख्छ, कुन फाइनेन्स राख्छ। 15वटा फाइनेन्समध्ये तपाईँको 11 12वटा फाइनेन्स राख्छ।
ओके सर, धन्यवाद।
जस्तो कृषि विकासले राख्छ होइन, अब नेपाल ब्याङ्कले पनि राख्छ। मैले लिस्ट नै ल्याएको छु सबैको, कुन कुन ब्याङ्कले कुन कुन राख्छ भनेर।
ए अँ, यसो त्यो लिस्ट पठाउन सकिन्छ सर?
पठाउनु पर्दैन, त्यो त ब्याङ्कमा जानु न, तपाईँले जुन ब्याङ्कबाट कारोबार गर्नु त्यो ब्याङ्कले दिइहाल्छ कुन कुन स्टक राख्न मिल्छ भनेर प्रिन्ट दिन्छ
ए। ए।
हाम्रो लिमिट दिने चाहिँ 70% हो सर।
तपाईँलाई। है।
70% दिन्छ हो सेयरको हाम्रो?
हो, कुनै 70 हुन्छ, कुनैमा अलिक कम पनि हुन्छ। त्यो ग्रेड छुट्याएको छ, त्यो अनुसार दिन्छ।
हाम्रो टोटल पोर्टफोलियोको 70% दिने भयो।
180लाई एभरेजिङ गरेर अनि दिन्छ। 180 दिनलाई एभरेजिङ गरेर दिन्छ। लगभग लगभग भनौँ न, लगभग त्यही 70% टेन्टेटिभ चाहिँ अलिकति तलमाथि हुन्छ। थर्टी पर्सेन्ट
अनि यो किरण सर, हेलो किरण सर, नमस्ते।
हजुर। हजुर, नमस्ते हजुर।
हजुर, यो लिमिट चाहिँ कता ब्रोकरतिरको लिमिट हो कि कहाँको लिमिट हुन्न सर?
ब्रोकर होइन, ब्याङ्कको कुरा गरेर होइन र।
ए, ब्याङ्कको लिमिट उ गर्नुपर्ने सर त्यसको लागि?
तपाईँले सेयर कर्जा लिने कुरा गरे, सेयर धितोबाट कर्जा लिने।
हो, त्यसको लागि मैले नि त्यही बुझ्न खोजेको सर। अनि त्यसको लिमिट चाहिँ ब्याङ्कमै उ गर्नुपर्ने सर?
अँ, ब्याङ्कबाट लिने त हो नि कर्जा त।
ए, मैले त्यस्तो
पहिला लिमिट एप्रुभ गर्नु तपाईँले 50 लाख हो कि 10 लाख हो कि 20 लाख हो कि 1 करोड हो कि 2 करोड हो कि कति हो तपाईँले लिने, त्यो एप्रुभ गराउनु।
हजुर।
ब्याङ्कमा गएर सबै प्रक्रिया प्रोसेस मिलाउनु। त्यहाँ इन्कम स्रोत माग्न सक्छ तपाईँको। अब इन्कम स्रोत अनुसारको लिमिट एप्रुभ गराउनु अनि तपाईँले सेयर किन्नु ल रोक्का राख्नु त्यो अब दुई
हजुर। मैले यहाँ हेटौँडादेखि गर्न लगाएको सर, अनि हेटौँडामा चाहिँ अलि नमिले जस्तो लाग्यो कि अनि बुझ्दाखेरि।
मिल्छ, किन नगर्नु, हेटौँडा त त्यत्रो बजारमा त गरिहाल्छ नि।
अब फेरि मेरो प्युठान हो खै बुटोलबाट उ गर्ने जस्तो उ गरिरहेको थियो, त्यही भएर के गरौँ भनेर गरिरहेको थिएँ सर।
गर्छ, बुटोलबाट गर्छ, दाङबाट गर्छ, प्युठान भयो।
त्यही त सर, अब यहाँबाट त्यस्तै कुरा गरिसकेँ, म आज बुझेको थिएँ। तर तत्कालको लागि।
प्युठानको बिजुवारमा नै छ नि कुमारी ब्याङ्क।
ए, बिजुवारमा चाहिँ गर्नु।
अब कुनै कुनै ब्रान्चले चाहिँ गर्दैन, गएर बुझ्नु न बुझ्नु तिनीहरूले कहिलेकाहीँ झन्झट मानेर पनि हुँदैन पनि भन्छन्। अब तपाईँले अर्को ब्रान्चमा कोअर्डिनेट गरेर गराउन सक्नुहुन्छ। यदि तपाईँ लिने नै हो भने कुमारी कृषि छ भने भन्नु, यहाँबाट कुरा गर्न लगाइदिएर पनि गर्न सकिन्छ, कुमारीबाट पनि गर्छ। मैले कुमारी कृषि दुइटैबाट एप्रुभ गराएको
होइन, किरण किरण सर, यस्तो के त्यो गाउँपालिका खोले हुन्छ नि बैङ्कहरू, त्यो
ए,
हो।
तिनीहरूले गर्दैनन्, त्यही भएर सदरमुकाममा आएरै गर्नुपर्छ है।
यदि भयो नगर्नु अब भोलि गर्नुपर्ने सर, यदि भएन भने हजुरले बुटोलतिर यसो कहीँ चिनिया यताउति छ भने यसो केही सम्पर्क गराइदिन्छ कि सर?
केही चिनेकै हुनु पर्दैन कि सजिलै गर्छन् त्यो। उनीहरूलाई ब्याज आउने कुरा हो, उनीहरूलाई प्रफिट हुने कुरा हो।
अहिलेको डेटमा मजाले welcome गर्छन् कि उनीहरूले ल्यान्डिङ गर्ने
त्यो त हो कि।
एकदम खुसी भएर दिन्छ।
ठाउँ पाइरहेको छैनन्, खुसी खुसी गर्छन्, सर्भिस चार्ज पाउँछन्।
हजुर।
त्यसमाथि तपाईँको एकदम अरू अरू तपाईँको ल्यान्डिङभन्दा बहुत सजिलो र सेफ ल्यान्डिङ हो यो भनेको ब्याङ्कको लागि। त्यो हुनाले चाहिँ त्यस्तो केही छैन। हजुरले अलिकति राम्रोसँग कुरा गरेर ब्याङ्कको कुनै पनि ब्रान्चसँग जानुभयो, कुरा गर्नुभयो भने ब्रान्च पछि या ठाउँले फरक पर्दैन। त्यो तपाईँको अर्गनाइजेसनल डिसिजन हो। माथि तपाईँको चाहिँ बोर्डले अथवा तपाईँको म्यानेजमेन्टले के डिसिजन गरेर सर्कुलर गरेको छ, त्यही चिज गर्ने हो। एउटा फरक के मात्रै हुन्छ भने ब्याङ्क र ब्याङ्कमा भएको बिएमको क्याडरको बेसिसमा उनीहरूले आफूले एप्रुभ गर्ने लिमिट चाहिँ डिफ्रेन्ट हुनसक्छ। त्योभन्दा माथिको लिमिट भयो भने चाहिँ तपाईँको हेड अफिसबाट एप्रुभ गर्नुपर्ने हुन्छ।
हजुर।
त्यस्तो कन्डिसनमा 2-3 दिन टाइम तपाईँहरूलाई लगाइदिन सक्छन्। त्योभन्दा बाँकी केही पनि हुँदैन, त्यस्तो केही छैन। उनीहरूले आफूले निकालेको लिस्टको स्टकको बेसिसमा उनीहरूले तपाईँलाई मार्जिन लोन दिने हो। त्यो केही अप्ठ्यारो पनि छैन, नाइ भन्नु पनि छैन, केही पनि छैन, त्यस्तो हुँदै हुँदैन। पैसा नभएर चाहिँ राष्ट्र ब्याङ्कलाई रिभर्स रेपो चाहिँ पुस गरिरहेका ब्याङ्कहरूले तपाईँको चाहिँ पब्लिकलाई ल्यान्ड गर्न पाउँदाखेरि मजाले दिन्छ। त्यो केही छैन। एकचोटि गएर राम्रोसँग कुरा गर्नुहोस्। हजुरले यति धेरै केही सोच्नै पर्दैन। हजुरले सायद अलिकति कुरा नगरे भएर पहिले बुझ्न खोज्नु भएको हो कि जस्तो लाग्यो। एकचोटि कुरा गरी हेर्नुहोस्, हजुरलाई एकदम इजी लाग्छ।
ए, मैले आज यहाँ बुझ्न त बुझ्न गएको थिएँ सर ब्याङ्कमा, अनि आज एकदम ब्याङ्कमा पनि चापाचाप मान्छे अलिक बढी भएर त्यही भएर हो कि नउ गरेको जस्तो लाग्यो। उसो भए भोलितिर गएर बुझ्नु पर्ला भनेर सर उसो भए।
त्यो कुरा गर्दाखेरि हजुर गएर चाहिँ त्यो रेसेप्सनमा कुरा गर्ने होइन कि रेसेप्सनमा गएर तपाईँको लोन डिपार्टमेन्ट कता हो, लोन डिपार्टमेन्टको को हुनुहुन्छ इन्चार्ज भन्ने, अनि लोन डिपार्टमेन्टको मान्छेसँग कुरा गर्ने हो। खाली खाली हुन्छ। लोन डिपार्टमेन्ट जतिको फुर्सदिलो अहिले अरू कुनै डिपार्टमेन्ट हुँदैन।
ए, म चाहिँ लोन डिपार्टमेन्टमा गइनँ सर, म चाहिँ त्यति नगएर ए।
अलिकति कामको व्यस्तताले दिपेन दाई सायद आज नआउने स्थितिमा छन् होइन। ल आज मैले अब किरण सरलाई क्लोजिङ नोट दिन लगाउने कि आरजु बहिनीलाई दिन लगाउने, किरण सरकै जिम्मामा छोडेँ मैले।
सुशील सर, क्लोजिङ नोट गर्नुभन्दा एउटा कुरा अगाडि सानो तपाईँलाई सोधिहालेँ नि ल।
हजुर। हजुर भन्नु न।
यो जस्तो कुनै एउटा स्क्रिप्टमा कति होल्डिङ छ, कति बाई भयो, कति सेल भयो भन्ने कुरा चाहिँ हामीले विभिन्न चाहिँ होइन प्रोटोकलबाट त हेर्छौँ होला। तर मैले चाहिँ आफूले हेर्दाखेरिमा जस्तो यो नेप्से अल्फामा म हेर्दै गर्दा जस्तो एउटा जो भनौँ न जति पनि मान्छेले बाई गरेको छ त्यो चाहिँ त्यहाँ देखिन्छ होला नि, होइन सर, कि के हो? कुन
Maybe or may not be also.
यो मैले थोरै भनिहालेँ। जस्तो कुन ब्रोकरले कति चाहिँ होल्डिङ गरेको छ भनेर त त्यहाँ देखाउँछ होला, या यस्तो पनि हुन्छ र यो कुनै ब्रोकरले चाहिँ होल्डिङ गरेको त्यहाँ नदेखाउने पनि हुन्छ र सर?
होइन, त्यस्तो हुन पनि सक्छ, नहुन पनि सक्छ। अब डाटाको एकुरेसी हेर्नुहोस्, सबै तपाईँ एउटै डाटा तपाईँ पाँचवटा पोर्टलमा गएर चेक गर्नुभयो किन यो हामीले भोगेको कुरा हो होइन। तपाईँ एउटै डाटा, एउटै कम्पनीको डाटालाई तपाईँ पाँचवटा पोर्टलबाट हेर्नुभयो भने या पाँचवटा प्लेटफर्मबाट हेर्नुभयो भने पाँच थरीको डाटा देखाउँछ।
हजुर।
सबैको कुनैको डाटा पनि कुनैसँग म्याच गर्दैन।
ए अँ।
अब सबैले के ठोकुवा गर्छन्, मेरो डाटा उपयुक्त छ, मेरो डाटा एकुरेसीमा, मेरो डाटामा एकुरेसी छ, सबैले दावा गर्छन्।
उम्,
तर कसैको डाटा कोहीसँग पनि म्याच हुँदैन। एकुरेसी हो भने त सबैको डाटा सँगसँगै म्याच हुनुपर्ने नि त,
हो।
होइन?
तर अब अब हामी हामी- हामीले हामीले यदि
त्यसले गर्दा त्यहाँबाट हामीले लिने भनेको 80%, 90%, 70%देखि लिएर 90% बिचको यो टेन्टेटिभ एकुरेट हुन सक्छ भन्ने कुरामा एजम्सन लिने हो।
ए अँ, भनेपछि त्यो बाहेक अरू कुनै पनि छैन।
सटिक त मैले पनि पत्ता लगाएको छैन। हेर्नुहोस्, एक दिनको कुरा गर्नुहुन्छ भने एक दिनको कुरा त हामी पनि गर्न सक्छौँ होइन, एक दिनको त फ्लोर सिटै आउँछ।
अँ, एक एक दिनको त एक दिनको त भइहाल्यो, समस्यै भएन। जस्तो मन्थली वाइज हुन्छ नि, विकली वाइज, मन्थली वाइज, यो सबै हेर्दै गर्दाखेरि यो चाहिँ गाह्रो छ है।
अँ, ट्रस्ट गर्न गाह्रो छ। आशिष सर, ट्रस्ट गर्न गाह्रो छ अलिकति, किन त्यो अब हामीले अहिले भनौँला त्यो त्यसले ठ्याक्कै त्यो रिजल्ट नदिन सक्छ क्या, किन यस्तो धेरै स्टकमा हामीले फेला परिसकेको छ क्या।
ए ल। ए, त्यही त, हस् हस्, यही कुरा सोधौँ भनेर सर, धन्यवाद, हस्।
अब त्यसको लागि चाहिँ हामीले एउटा काम चाहिँ के गर्न सक्छौँ भने नि, त्यसको लागि एउटा काम के गर्न सकिन्छ भने जस्तो अलिकति अब कुनै स्टक एकदम क्रुसियल स्टक छ होइन, त्यसलाई हामीले उसको सिडिएसमा गएर उसँग लिस्ट माग्न चाहिँ सकिन्छ र त्यहाँबाट चाहिँ फेरि कसको होल्डिङ कति छ त्यो पनि थाहा हुन सक्छ होइन।
हजुर। उम्, ए अँ।
अब त्यसमा कसैले अब कोही दिन्छन् कोही दिँदैनन् पनि, त्यस्ता पनि सिटिसहरू छन् होइन।
ए हजुर।
तर त्यहाँबाट पत्ता चाहिँ लाग्छ।
ए हस् हस्, धन्यवाद सर।
ओके।
सुशील सर, यो पोइन्ट र यो यस्तैसँग रिलेटेड कुराहरूको टेक्नोलोजिकल तोडको आइडिया मसँग छ।
हजुर।
एक दिन ल यसै विषयमा मात्रै भेटेर कुरा गरौँ न। पहिला तपाईँसित कुरा गरौँ, त्यसपछि मात्रै फ्लोरमा कुरा गर्नु पर्ला।
You are most welcome Rishikesh,
ल, म फोन गर्छु हजुरलाई।
at any time. Okay brother.
ल।
ल किरण सर, प्रोसिड।
साथीहरू, आज हामी 9 बजीदेखि रुम खोल्यौँ, एक घन्टा भयो, 10 बज्न लाग्यो। दिपेन्द्र दाई चाहिँ आज आउनु पाउनु भएन, भ्याउनु भएन। भोलि फेरि हामी 11 बजे रुम खोल्छौँ, त्यहाँ पक्कै पनि दाई आउनुहुन्छ। सबै साथीहरूलाई आफ्नो र आफन्तको ख्याल गर्नुहोला। अब दसैँको माहौल छ, फेस्टिभल मुडमा छौँ। भोलि बजारले एउटा राम्रो लय पकडोस्। देशमा घटनाक्रमहरू पनि सबै देख्नुभएकै छ, बुझ्नुभएकै छ। न्युजहरू, घटनाक्रमहरू कसरी अगाडि बढ्छन् त्यसलाई पनि हामीहरूले सूक्ष्म रूपमा हेरि नै रहेका छौँ। आशा छ त्यसले बजारलाई कुनै पनि इफेक्ट गर्ने छैन, त्यो बजारसँग सम्बन्धित कुरा पनि होइन। भोलिबाट एउटा, आजबाट अलिकति सङ्केत दिएको छ 11 अङ्कले बढेर, त्यसलाई चाहिँ अलिक बढोत्तरी गर्दै मार्केट अगाडि बढोस्। दसैँ सबैको रमाइलो किसिमले बित्ने एउटा माहौल यो सेयर बजारले कायम गरोस् भन्दै सबैलाई शुभरात्रि भन्दै आजको यो रुम चाहिँ यहीँ बन्द गर्दछौँ। Thank you.